गजल मनहरूको लागि एउटा भिन्न रेडियो कार्यक्रम स्पन्दन। उही साँझ बोलाएर, उही रात बोलाएर, स्पन्दनमा लुकाउँ लाग्छ उही याद बोलाएर।
सृजनशील मनहरूको बस्तीदेखि बस्तीसम्मको एउटा शब्द बाटिका रित्तो बनेर जान्छ अनि भारी बनेर आउँछ, केही पलको शीतल छहारी बनेर आउँछ। कसम गजलमा भोकाएकाहरूको लागि स्पन्दन भात बनेर आउँछ, तरकारी बनेर आउँछ, रित्तो बनेर जान्छ अनि भारी बनेर आउँछ, केही पलको शीतल छहारी बनेर आउँछ।
अब हरेक हप्ताको शनिबार राति 10:15 बजे संस्कार एफएम 95.6 मेगाहर्जमा।
एउटा भिन्न रेडियो कार्यक्रम स्पन्दन।
विवेक र चेतनाको सेतु, तपाईको आफ्नै समाजको दर्पण, संस्कार एफएम 95.6 मेगाहर्ज।
आगो भएर कहिले, पानी भएर कहिले, आगो भएर कहिले, पानी भएर कहिले, गजल बनी स्पन्दनको निशानी भएर कहिले, म हरेक पल तिमीलाई पछ्याइरहन्छु, जिन्दगी भएर कहिले, जिन्दगानी भएर कहिले, आयो स्पन्दन, आयो स्पन्दन।
त्यो दिलबाट बिस्तारै यो दिल भएर आऊ, त्यो दिलबाट बिस्तारै यो दिल भएर आऊ, सास पर्दा तिमी नै टिलपिल भएर आऊ, त्यो दिलबाट बिस्तारै यो दिल भएर आऊ। सधैँ खाली हुनेछ मेरो अङ्गालो तिमीलाई, सधैँ खाली हुनेछ मेरो अङ्गालो तिमीलाई, जटिल भएर आऊ या शिथिल भएर आऊ, त्यो दिलबाट बिस्तारै यो दिल भएर आऊ, सास पर्दा तिमी नै टिलपिल भएर आऊ। मायाको कानुन बनाउला तिमी र म मिली, मायाको कानुन बनाउला तिमी र म मिली, 4 वर्षसम्म पर्खिन्छु वकिल भएर आऊ, त्यो दिलबाट बिस्तारै यो दिल भएर आऊ, सास पर्दा तिमी नै टिलपिल भएर आऊ। प्रेमिका बनी छुट्नेहरू धेरै हुन्छन् अचेल, प्रेमिका बनी छुट्नेहरू धेरै हुन्छन् अचेल, तिमी चाहिँ प्रेमिका होइन प्रेमिल बनेर आऊ। त्यो दिलबाट बिस्तारै यो दिल भएर आऊ, साँझ पर्दा तिमी नै टिलपिल भएर आऊ, त्यो दिलबाट बिस्तारै यो दिल भएर आऊ।
दुईटा फुल देउरालीमा साथै राख्यो जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यो जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
Everything has a price, सब चिजको मूल्य हुन्छ यहाँ। फरक यति हो, सब थोकमा प्राइस ट्याग लागेको हुन्न। संसारमा केही कुरा छैन जो यतिकै पाइएको होस्। निस्वार्थ कसैले कसैलाई केही दिँदै दिँदैन। प्रकृतिमा सित्तैमा पाए भन्ने चिजको मूल्य त हामी चुकाइरहेका हुन्छौँ, अर्थको के हिसाब र आखिर? पैसा तिरेर पाइने मूल्य त आफ्नै ठाउँमा भइहाल्यो। बिना पैसाका नगिन्ती कारोबारहरू हामी जीवनको प्रत्येक घडीमा गरिरहेकै हुन्छौँ। सास फेर्ने अक्सिजन पाउनलाई कार्बन डाइअक्साइड दिएर मूल्य चुकाउनुपर्छ। खोलाहरू पानीले भरिनलाई प्रचण्ड गर्मी हुनुपर्छ। हावाको मूल्य धुलोले चुकाउँछौँ। बरफ बन्नलाई मुटु रेट्ने चिसो मौसम चाहिन्छ। आगो बल्नलाई ऊर्जा चाहिन्छ, निम्नलाई पानी चाहिन्छ। गुलाब टिप्नुको मूल्य काँडाले घोचाएर चुकाउँछौँ हामी। कैयौँ पटक हाँसेको मूल्य एकपटक रोएर चुकाउँछौँ। दिनको मूल्य रातले चुकाउँछौँ, मायाको मूल्य घातले चुकाउँछौँ। सित्तैमा कहाँ के छ र आखिर? यत्तिकै त हो, यो संसारमा एउटा पात पनि हल्लिँदैन। मूल्यहीन भएर एक झोका हावा पनि दौडदैन। निरुद्देश्य एक थोपा पानी पनि वर्षदैन। कुनै दुई चिज बीचमा कम्पन नभई ध्वनि पनि निस्किँदैन। प्रेम पनि दिएर मात्रै पाइन्छ। अथवा कसैलाई प्रेम किन गरिन्छ भन्ने प्रश्नमा जवाब यो बन्छ कि उत्तिकै प्रेम पाउनलाई नै प्रेम गरिन्छ। यस अर्थ यो भने हुन्छ, प्रेमको मूल्य प्रेमले नै चुकाउनुपर्छ। परीक्षामा चिट चोरेर पास हुने मान्छेले जीवनको कुनै मोडमा चिट चोरे बापत मूल्य चुकाइरहेको हुन्छ। त्यस्ता मान्छेलाई काम पाउनै गाह्रो हुन्छ। काम पाए सफलता पाइँदैन, सफलता पाए सन्तुष्टि पाइँदैन। बरु कम नम्बरै आएको भए तापनि, दुई पटक परीक्षा दिएर पास भएको भए तापनि ढिलै सही उसले सही काम पाउँछ, सफलता पाउँछ, नभए सन्तुष्टि चाहिँ अवश्य पनि पाउँछ। किनकि मान्छेको खुबी भनेको उसको छाया जस्तै हो, कतै गए पनि उसले कसैले त्यसलाई धोका दिँदै दिँदैन। जाऊ चरी उडेर उनलाई घर पठाइदेऊ, उनी आइनन् भने पनि खबर पठाइदेऊ। जाऊ चरी उडेर उनलाई घर पठाइदेऊ, उनी आइनन् भने पनि खबर पठाइदेऊ। पैयौँ फुल्दा आउँछु भन्थिन्, पैयौँ फुलिसक्यो। पैयौँ फुल्दा आउँछु भन्थिन्, पैयौँ फुलिसक्यो। बिर्सिन क्यारे निर्मोहीले नजर पठाइदेऊ। जाऊ चरी उडेर मनलाई उनलाई खबर पठाइदेऊ, उनी आइनन् भने पनि खबर पठाइदेऊ। उनकै यादमा रुदा रुदा रुमाल फाटिसक्यो, उनकै यादमा रुदा रुदा रुमाल फाटिसक्यो। आँसु धेरै छन् पुस्नु पर्ने, च्यादर पठाइदेऊ। जाऊ चरी उडेर उनलाई घर पठाइदेऊ, उनी आइनन् भने पनि खबर पठाइदेऊ। पर्खाइमा नै तन मन सारा ढल्न लागे मेरा, लरबराउँछन् गोडाहरू आडभर पठाइदेऊ। जाऊ चरी उडेर उनलाई घर पठाइदेऊ, उनी आइनन् भने पनि खबर पठाइदेऊ। गाउँले जीवन उनकै कतै झिझो लाग्छ भने जान्छु माया खोज्दै मलाई सहर पठाइदेऊ। जाऊ चरी उडेर उनलाई घर पठाइदेऊ, उनी आइनन् भने पनि खबर पठाइदेऊ।
गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना, सुकाइदिए जस्तो लाग्छ बात हमकी पिपलको बिसाउनीमा जिन्दगीको पसिना।
एकपटक एउटा पार्टीमा म र मेरो एउटा भाइ गएका थियौँ। त्यस पार्टीमा जति खाए पनि फोकटको रक्सी थियो। मेरा त्यस भाइले फोकटको रक्सी पाएर यति धेरै पियो कि उसको शरीरको सन्तुलन नै बिग्रियो। 3-4 ठाउँमा लड्यो भाइ। मैले उठाएर सुत्ने ठाउँसम्म लगेँ। भोलिपल्ट थाहा भयो 3-4 ठाउँमा लड्ने क्रममा उनको पर्स नै हराएछ र त्यसमा रहेको 2-4 हजार रुपियाँ पनि हरायो। आफूले अधिक पिएकोमा ती भाइ ग्लानीले भरिएको अनुहार लाएर टोलाइरहेका थिए। मैले भने, सबै चिजको मूल्य हुन्छ भाइ यहाँ। यो सोच कि तिमीले धेरै पिएका थियौ जसको मूल्य चुकायो। हाम्रै समाजमा पैसा सापटे मागेर नतिर्ने मान्छेहरू पनि छन्। फलानुको पैसा पच्यो भन्ने त्यस्ता व्यक्तिहरू यो पैसाको मूल्य अन्यत्र अर्कै तवरमा चुकाइरहेको बुझ्दैनन्। भ्रष्टाचार र अनियमिततामा पल्केका देशका नेता, मन्त्री, व्यापारी तथा कर्मचारीहरू आफ्नो जीवनको प्रत्येक क्षण अशान्ति, अनिन्द्रा र असुरक्षाले चुकाइरहेका छन्। नपढ्नुको मूल्य फेल भएर चुकाउँछौँ, तर विडम्बनाको कुरा हाम्रो जस्तो देशमा पढ्नुको मूल्य चाहिँ बेरोजगार भएर चुकाउँछौँ। यी सिङ्गो लेख तयार पार्दा म पनि केही समय र केही ऊर्जाले मूल्य चुकाइरहेको छु जस्तो लाग्छ। हामी यति लामो जिन्दगी बाँचेर यो जिन्दगीको मूल्य एउटा मृत्युले चुकाइरहेका छौँ। हामी प्रत्येक पल, प्रत्येक क्षण एक एक सास फेराइको मूल्य त चुकाइरहेका छौँ भने ससाना कुराको मूल्यको त के कुरा। त्यसैले भनिएको सब चिजको मूल्य हुन्छ यहाँ। कसले कसरी कहाँ चुकाउँछ आफ्नै हिसाब हो जसलाई बुझाउँछ। कसाई र तिमीमा के नै फरक छ र आखिर? ऊ मासु टुक्र्याउँछ, तिमी मन टुक्र्याउँछौ। कुनै दिन फेसबुकमा यही स्ट्याटस हालेको थिएँ मैले। लाइक, कमेन्ट र सेयरका भिडहरूमा एउटा इनबक्स यस्तो आयो, दाई अर्थोक सब ठिक छ, तर यो कसाई भन्ने शब्द चित्तै बुझेन मलाई। यसले कसाईहरूको मानहानि भयो। तपाईँको जात पो ठुलो हो र केही लाग्दैन, म सानो जातमा जन्मिए मेरो के दोष? ओहो, लेख्ने बेलामा यस्तो कहाँ सोचियो त? फेरि यो सानो र ठुलो जातको के अर्थ? देश उही 100 वर्षको युगभन्दा एक इन्च पनि अघि बढ्न नसकेकै हो त। मेरो उद्देश्य कसाई समुदायलाई चोट पुर्याउने कदापि थिएन। त्यसो त यो स्ट्याटसमा कसाईलाई पनि एउटी कठोर प्रेमिकासँग तुलना गरेको देखिन्छ, तर मेरो बुझाइले मसँग बेइमानी नगरेको भए त्यो प्रतिक्रिया कठोर प्रेमिकासँग तुलना गरिएकोमा थिएन सायद। आपत्ति थियो कसाई शब्दसँग, कसाई जातिको अपमान भो, सानो जातको अपहेलना भो भन्ने। लागिरहन्छ मनमा डर भावी समयको, भत्किने हो कि सानो घर भावी समयको। लागिरहन्छ मनमा डर भावी समयको, भत्किने हो कि सानो घर भावी समयको। कहाँ लाग्ने हो यो समयले म सोचिरहन्छु, कहाँ लाने हो यो समयले म सोचिरहन्छु। वर्तमानमा ओढ्दै च्यादर भावी समयको, लागिरहन्छ मनमा डर भावी समयको, भत्किने हो कि सानो घर भावी समयको। बुबा आमा चाहिँ हुनुहुन्छ आज त सहारा, बुबा आमा नै हुनुहुन्छ आज त सहारा। कस्तो होला भोलि असर भावी जिन्दगीको भावी समयको, लागिरहन्छ मनमा डर भावी समयको। बन्द आँखाहरू खोलेर चाहनाको प्यासले, बन्द आँखाहरू खोलेर चाहनाको प्यासले को देख्छ र आजै नजर भावी समयको, लागिरहन्छ मनमा डर भावी समयको, भत्किने हो कि सानो घर भावी समयको। मनमा बस आऊ प्रिय टाढा कतै नजाऊ, मनमा बस आऊ प्रिय टाढा कतै नजाऊ, सँगै गरौँ हर सफर भावी समयको, लागिरहन्छ मनमा डर भावी समयको, भत्किने हो कि सानो घर भावी समयको।
फुल्ने फुल टिपी सिउरिदिए जस्तो लाग्छ, कुनै रात बसेको त्यो बासमा। ओट मुनि आकाशको छाया मुनि धरतीको, रात मुनि बसेको त्यो बासमा। बिर्से बिर्से जस्तो लाग्छ।
मैले जवाफ लेखेर पठाएँ, भाइ मलाई कसाईसँग कुनै आपत्ति नै छैन। मलाई कुनै पनि जातिसँग वा समुदायसँग आपत्ति छैन। जात भन्ने सिस्टम नै मलाई त खराब लाग्छ भने यो सानो र ठुलो जातको कुरा कहाँबाट आयो? धेरै थोक भन्न मन थियो। एकपल्ट बृहत नेपाली शब्दकोश पल्टाएर हेरेँ। कसाईको अर्थ थियो प्राय मासु र फलफुलको व्यापार गर्ने नेवारको एक जाति। मेरो आशय खालि यति थियो, कसाईले मासु टुक्र्याए झैँ मेरो मन टुक्र्यायो। फोकस मासु टुक्र्याउने क्रियासँग थियो। बिम्बमा कुरा गर्न खोजेको हुँ। मासु र फलफुलको व्यापार गरेर हामीलाई यथेष्ट प्रोटिन र भिटामिन सप्लाई गर्ने विक्रेताप्रति नकारात्मक टिप्पणी कसैले किन गरोस्? यो सब हाम्रो बुझाइ हो। अर्को घटना पनि त्यस्तै भयो। मैले एउटा किताब लेखेको थिएँ। त्यसमा पानीपुरी बेच्ने भैयाहरू लेखिएको थियो। दाई वा भाइलाई भैया भनिन्छ भन्ने बच्चैदेखि जानेको थिएँ मैले। हिन्दी सिनेमाले त्यही सिकायो मलाई। उनीहरूलाई पनि एकदमै सफा नियतले सम्बोधन गरेर लेखेको थिएँ। तर एकजना मधेसी मित्रले अपमान गरेको भन्दै खुबै विरोध गर्नुभयो। मैले भने एकदमै सफा नियतले लेखेको थिएँ, तर शब्दमा नियतको गन्ध कहाँ आउँदो रहेछ र भन्नेको नियतको पनि कुनै मतलब नहुँदो रहेछ। नियत खाली सोच्नेले कुन नियतले सोध्छ त्यति मात्र हुँदो रहेछ। कुनै पनि नाउँ, पेसा वा नाता सानो वा ठुलो हुँदैन भन्ने कुरा हामीले बुझेर पनि मनन गर्न अझै सकिरहेका छैनौँ। बस मैले भन्न खोजेको यति मात्रै हो। हेपाई व्यवहारमा देखिन्छ भने सङ्गतबाट थाहा पाइन्छ। यहाँ एउटै जातकाले आफ्नै जातकोलाई हेपिरहेको छ। जात थर भनेको बोलाउने अथवा चिन्ने नाउँभन्दा बढ्ता केही होइन। सार्की होस्, दमाई होस्, लिम्बू, राई, छेत्री, बाहुन जोसुकै होस्, क ख गले विस्थापित गरिदिए हुन्छ। कर्म हो सबभन्दा ठुलो कुरा भन्ने छर्लङ्गै देखिसकेका छ। नभए सोमपाल कामीलाई हेपेर क्रिकेट खेलमै प्रवेश दिइन्नथ्यो होला सायद। आज सब नेपाली सोमपाल कामीमाथि गर्व गर्छन्। उसका जातकाले मात्र गर्व गर्ने होइनन्। विमल घरती मगर देशको खेलाडी हो, घरती समुदायको होइन। कसले भन्न सक्छ उनीहरूलाई सानो जातको मान्छे भनेर? त्यसैले मलाई के लाग्छ भने नि, सबभन्दा कमजोरी हामी आफूले आफूलाई कसरी मूल्याङ्कन गर्छौँ भन्नेमा हो। मलाई फेसबुकमा प्रतिक्रिया दिने भाइ आफैले आफूलाई सानो जातको र मलाई ठुलो जातको भनेको पटक्कै चित्त बुझेन। जबसम्म आफैलाई आफ्नो नजरमा महान बनाउन सक्दैनौ, अरूले कसरी इज्जत देलान् त? सबै समुदायलाई सबै चाहिन्छ। हामी सबै देश नाउँ गरेको घरको इट्टा हौँ। एउटा इट्टा निस्कँदा मात्र पनि देश थोते हुन्छ। हामी सब उस्तै हौँ, एउटै हौँ, सबैको महत्त्व उत्तिकै छ। देशको मन्त्री भई टोपलेको मान्छे र गाउँमा हलो जोतिरहेको किसान दाजुभाइ दुवैको देशका उत्तिकै नागरिक हुन्। एउटा फरक पक्कै निकाल्न सकिएला। मन्त्री अलोकप्रिय काम गर्छ र डरले साथमा सिपाहीहरू लिएर हिँड्छ। किसान लोकप्रिय काम गरेर स्वतन्त्र छ र सन्तुष्ट छ। त्यसैले त भनेको कर्म नै मान्छेको सबैभन्दा ठुलो पहिचान हो। मनभित्र पस्छन् र बाहिरिएर जान्छन्, बाहिरिँदा यादहरू मन लिएर जान्छन्। मनभित्र पस्छन् र बाहिरिएर जान्छन्, बाहिरिँदा यादहरू मन लिएर जान्छन्। होसियार नानी बाबुहरू प्रेममा नफस्नु, होसियार नानी बाबुहरू प्रेममा नफस्नु। माया र प्रेमले खाली याद दिएर जान्छन्। मनभित्र पस्छन् र बाहिरिएर जान्छन्, बाहिरिँदा यादहरू मन लिएर जान्छन्। छैन केही उपचार कुनै यादहरूको, छैन केही उपचार कुनै यादहरूको। जति भुल्न खोजे पनि बल्झिएर जान्छन्। मनभित्र पस्छन् र बाहिरिएर जान्छन्, बाहिरिँदा यादहरू मन लिएर जान्छन्। कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ अचेल, कहाँ देखौँ र कहाँ भेटौँ भइरहन्छ अचेल। तिम्रा तस्बिर मनभरि टाँसिएर जान्छन्। मनभित्र पस्छन् र बाहिरिएर जान्छन्, बाहिरिँदा यादहरू मन लिएर जान्छन्। लाउँदिन माया म सोध्छु कसमै खाएर, लाउँदिन माया म सोध्छु कसमै खाएर, कसम तोड्न कोही भने ठाँटिएर जान्छन्। मनभित्र पस्छन् र बाहिरिएर जान्छन्, बाहिरिँदा यादहरू मन लिएर जान्छन्। मनभित्र पस्छन् र बाहिरिएर जान्छन्। जब घडीको सुईले रातको 10:15 बजाउँछ, संस्कार एफएम खोल्नुहोस्, स्पन्दन आउँछ। तपाईँ जतिसुकै निदाउने बहाना बनाउनुहोस्, एकचोटि पक्कै तपाईँको मन झसङ्ग बनाउँछ।
नमस्कार अनि रात्रिकालीन अभिवादन मित्र, सन्चै हुनुहुन्छ होला भन्ने आशासहित अनि सन्चै हुनुहोस् भन्ने कामनासहित आजको अर्को एउटा छुट्टै श्रृङ्खला स्पन्दनको निर्माणको लागि हामी टुप्लुक्क तपाईँको मनसम्म छाइसकेका छौँ। प्रविधि संयोजनमा सुरेश राज विश्वकर्मा हुनुहुन्छ। म छु यो यात्राभरिको साथी पुष्कर सहयात्री। शब्दकोशका कुनै शब्द संयोजनबाट पनि वर्णन गर्न अपूर्ण शब्द होला सायद आमा भन्ने शब्द। सायद संसारमा सबैभन्दा प्रिय वस्तुको मात्र अस्तित्व हुने हो भने आमाको माया संसारमा सबैभन्दा सुरक्षित ठाउँ खोज्ने हो भने आमाको काख संसारमा सबैभन्दा निस्वार्थ अटुट प्रवाह आमाको स्नेह कुनै कोणबाट पनि अपूर्ण छैन। आमा सम्पूर्ण आमाहरूमा समर्पित माता तीर्थ औँसी अथवा आमाको मुख हेर्ने दिन आज तपाईँ रेडियो सुनेर बसिराख्नुभएका प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा यतिखेर निन्द्राको लागि सुस्ताउँदै गर्नुभएको तपाईँ सम्पूर्ण आमाहरूलाई हार्दिक हार्दिक नमस्कार अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मेरो मनमा ईश्वर दुईटा हुनुहुन्छ, एउटा आमा अनि एउटा बा हुनुहुन्छ। मेरो मनमा ईश्वर दुईटा हुनुहुन्छ, एउटा आमा अनि एउटा बा हुनुहुन्छ। जाँदिन कहिल्यै मन्दिर ढुङ्गाहरू पुज्न, जाँदिन कहिल्यै मन्दिर ढुङ्गाहरू पुज्न, आमा बा नै मेरो मन्दिर पूजा हुनुहुन्छ। मेरो मनमा ईश्वर दुईटा हुनुहुन्छ, एउटा आमा अनि एउटा बा हुनुहुन्छ। देख्नेहरूले देख्लान बुढा कुर्पा रोगी, देख्नेहरूले देख्लान बुढा कुर्पा रोगी, मेरो लागि भने उहाँहरू सफा हुनुहुन्छ। मेरो मनमा ईश्वर दुईटा हुनुहुन्छ, एउटा आमा अनि एउटा बा हुनुहुन्छ। मैले जीवनमा बुझेको एउटै मुख्य कुरा हो, मैले जीवनमा बुझेको एउटै मुख्य कुरा हो, हुन्छन् ईश्वर आमा बा जहाँ तहाँ हुनुहुन्छ। मेरो मनमा ईश्वर दुईटा हुनुहुन्छ, एउटा आमा अनि एउटा बा हुनुहुन्छ। कुन मन्दिरमा जान्छौ नसोध कतै, कुन मन्दिरमा जान्छौ भो नसोध कतै, मेरो मन्दिर र ईश्वर घरमा हुनुहुन्छ। मेरो मनमा ईश्वर दुईटा हुनुहुन्छ, एउटा आमा अनि एउटा बा हुनुहुन्छ। मेरो मनमा ईश्वर दुईटा हुनुहुन्छ। यो रात एकदमै ढल्किँदै गइरहेको छ, रात बिस्तार विलिन हुँदै पनि गइरहेको छ। त्यसो त तपाईँहरू एकदमै यो निन्द्राको मझधारमा पनि हुनुहुन्छ होला, जो निन्द्राबाट केही हदसम्म अगाडि रहेर तपाईँ यतिखेर निन्द्राको त्यो कुनासम्म पुग्नलाई एकदमै तृप्त हुनुहुन्छ, त्यो स्थानसम्म पुग्नको लागि एकदमै तमतयारी हुनुहुन्छ। तर कतै कतै मेरो आवाजले, कतै कतै तपाईँको मौसमले अल्झिरहनु भएको छ भने पुनः पनि एकचोटि स्पन्दनको अर्को एउटा छुट्टै श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अलिकति विशेष दिनमा पनि छौँ। हामीले सधैँभरि हामी जन्म्यौँ, हुर्क्यौँ, केही कुराहरू पायौँ, केही कुराहरू गुमायौँ, केही सफलता मिल्यो होला, केही असफलताहरू मिल्यो होला। जस्तो भए पनि, जस्तो परिस्थिति भए पनि हामीले एउटा सिङ्गो जिन्दगी पाएका छौँ। त्यही जिन्दगी सँगसँगै अगाडि बढ्ने क्रममा हामीले जीवनलाई अलिकति पछाडि फर्केर हेर्ने हो भने, हामी अगाडि बढिरहेको स्थानबाट फरक्क एकचोटि फर्केर हेर्ने हो भने, हामी जन्मेको ठाउँ, हामी जन्मेको त्यो माहौल, हामी जन्मेको त्यो स्थान, हामी जन्मेको त्यो कुनै पनि कोणबाट हामीले बिर्सन सक्दैनौँ जस्तो लाग्छ। यस अर्थमा मैले अगाडि पनि भने, आमा भन्ने शब्द हामीबाट जो कोही मान्छेको लागि मात्रै, त्यो मन नभएको मान्छेको लागि मात्रै आमा भन्ने शब्द मनबाट बाहिरिन्छ होला। मैले सम्पूर्ण आमाहरूलाई एकचोटि सम्झिन चाहेको छु। स्पन्दनको श्रृङ्खलामा सम्पूर्ण आमाहरूलाई धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको छोराले तपाईँहरूलाई मुख हेर्नुभयो भएन, तपाईँहरूको छोरा सँगसँगै तपाईँले आज यो माता तीर्थ औँसी मनाउन पाउनु भयो कि भएन, तर मनाउन नपाउनु भएका आमाहरूको लागि विशेष गरेर आजको यो स्पन्दनको श्रृङ्खला समर्पित गर्न चाहन्छु। वर्षौं लाग्यो नदीबाट बगरसम्म आइपुग्न, अझै सदियौं लाग्ला आमा घरसम्म आइपुग्न। वर्षौं लाग्यो नदीबाट बगरसम्म आइपुग्न, अझै सदियौं लाग्ला आमा घरसम्म आइपुग्न। समयले म जस्ता थुप्रै सन्तान गुमाइसक्यो, समयले म जस्ता थुप्रै सन्तान गुमाइसक्यो, बुद्ध हुँदै गान्धी हुँदै हिटलरसम्म आइपुग्न। वर्षौं लाग्यो नदीबाट बगरसम्म आइपुग्न, अझै सदियौं लाग्ला आमा घरसम्म आइपुग्न। दुनियाँको आँखा छले पहिले छिनमै भेट्न आउँथ्यो, दुनियाँको आँखा छले पहिले छिनमै भेट्न आउँथ्यो, अचेल साह्रै ढिलो हुन्छ खबरसम्म आइपुग्न। वर्षौं लाग्यो नदीबाट बगरसम्म आइपुग्न, अझै सदियौं लाग्ला आमा घरसम्म आइपुग्न। आखिर भौतारिनु सिवाय के नै छ र यहाँ पनि, आखिर भौतारिनु सिवाय के नै छ र यहाँ पनि, गाउँको माया मार्नै पर्यो सहरसम्म आइपुग्न। वर्षौं लाग्यो नदीबाट बगरसम्म आइपुग्न, अझै सदियौं लाग्ला आमा घरसम्म आइपुग्न। ए उकालो हिँड्दैमा सगरमाथा चढ्नेहरू हो, ए उकालो हिँड्दैमा सगरमाथा चढ्नेहरू हो, साहस चाहिन्छ साहस शिखरसम्म आइपुग्न। वर्षौं लाग्यो नदीबाट बगरसम्म आइपुग्न, अझै सदियौं लाग्ला आमा घरसम्म आइपुग्न। वर्षौं लाग्यो नदीबाट बगरसम्म आइपुग्न। हामी यो स्पन्दनको श्रृङ्खलालाई आज अलिकति यो मातातीर्थ औँसीसँग अलिकति समर्पित रहेर त्यतातिर अलिकति ढल्काउन खोजिरहेका छौँ। सम्भवतः यो पुरै श्रृङ्खला त्यतातिर नढल्किन सक्छ। तपाईँ पनि गजल कोर्नुहुन्छ, तपाईँ पनि गजल लेख्नुहुन्छ, तपाईँ पनि कहिलेकाहीँ मन बहकाउने सिलसिलामा, भावनाहरूलाई पोख्ने सिलसिलामा, कापीमा उतार्ने सिलसिलामा गजलहरू कोर्नु भएको छ। त्यसो त तपाईँको मनैबाट पनि गजलहरू फुट्छन् भनेदेखि तपाईँ 053 55 18 75 को लाइन हुँदै तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ। आफ्नो गजलको साथमा आउनुहोला, हामी तपाईँको गजल सुन्छौँ अनि सम्पूर्ण श्रोता माझहरूमा तपाईँहरूको गजल पनि सुनाउँछौँ। तपाईँको फोनको एकदमै प्रतीक्षा गरिरहनेछु म। यदि तपाईँ निदाइसक्नु भएको छैन भने फोन गर्नुहोस्, आग्रह गर्न चाहन्छु। तपाईँ संस्कार एफएम 95.6 मेगाहर्जबाट यतिखेर तपाईँ प्रत्यक्ष रूपमा 28वटा जिल्लाभन्दा बढीका जिल्लाहरूबाट तपाईँ प्रत्यक्ष रूपमा यो कार्यक्रम प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। तपाईँ इन्टरनेट अनलाइनमा हुनुहुन्छ भनेदेखि www.sanskarfm.com लगन गरेर पनि तपाईँले यो 28 जिल्लाभन्दा बाहेकका ठाउँमा बसेर पनि जुन कुनै स्थानमा बसेर तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुनेछ। जानकारी गराउन चाहन्छु। आजको यो बसाइमा मैले केही गजलहरू लिएर आएको छु। हाम्रो फेसबुकको पेजमा अर्थात् स्पन्दनको आधिकारिक फेसबुक पेजमा तपाईहरूले पोस्ट गरिदिनु भएको गजलहरूलाई लिएर आजको यो बसाइमा उपस्थित भएका छौँ। मैले आमासँग सम्बन्धित, आमासँग अलिकति प्रेरित खालका गजलहरू पनि लिएर आएको छु। साथसाथमा अरू धेरै किसिमका गजलहरू मैले लिएर आएको छु, पृथक गजलहरू लिएर आएको छु। ती गजलहरूलाई म क्रमैसँग राख्ने नै छु। त्योभन्दा अगाडि एउटा मिठो साङ्गीतिक कोसेली तपाईँको माझमा राख्न चाहन्छु म। त्यसभन्दा पछाडि म पुनः गजलहरूको साथमा उपस्थित हुने नै छु। कार्यक्रम अवश्य पनि सुन्दै गर्नुहोला, आग्रह गर्न चाहन्छु। त्योभन्दा अगाडि आमासँग समर्पित एउटा गजल तपाईँको माझमा प्रस्तुत गरौँ जस्तो लाग्छ मलाई। कहिले घर कहिले बारी हुन्छन् अरे मेरी आमा, कोही परदेशी गाउँमा आए रुन्छिन् अरे मेरी आमा। कहिले घर कहिले बारी हुन्छिन् अरे मेरी आमा, कोही परदेशी गाउँमा आए रुन्छिन् अरे मेरी आमा। पैसा छैन छोरासँग गीत गजल चाहिँ पठाउँछ, पैसा छैन छोरासँग गीत गजल चाहिँ पठाउँछ, अरूलाई पन्न लगाई सुन्छिन् अरे मेरी आमा। कहिले घर कहिले बारी हुन्छिन् अरे मेरी आमा, कोही परदेशी गाउँमा आए रुन्छिन् अरे मेरी आमा। मिठो खाना नयाँ नाना लाकी छैनन् आजसम्म, मिठो खाना नयाँ नाना लाकी छैनन् आजसम्म, ठाउँ ठाउँबाट च्यातिएको तुन्छिन् अरे मेरी आमा। कहिले घर कहिले बारी हुन्छिन् अरे मेरी आमा, कोही परदेशी गाउँमा आए रुन्छिन् अरे मेरी आमा। याद आउँछ रे याद मेटाउन मैले पठाएका, याद आउँछ रे याद मेटाउन मैले पठाएका, उल्टाइ पल्टाइ चिठी पत्र छुन्छिन् अरे मेरी आमा। कहिले घर कहिले बारी हुन्छिन् अरे मेरी आमा, कोही परदेशी गाउँमा आए रुन्छिन् अरे मेरी आमा। हाँसो खुसीको पोखरीमा पौडी खेल्ने झिनो आसले, हाँसो खुसीको पोखरीमा पौडी खेल्ने झिनो आसले, च्याउरिएको मुख आँसुले धुन्छिन् अरे मेरी आमा। कोही परदेशी गाउँमा आए रुन्छिन् अरे मेरी आमा, कहिले घर कहिले बारी हुन्छिन् अरे मेरी आमा।
वारी खोला बिचैमा पापी दोभाना, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन। जुन पनि भनेको होइन, तारासित दाजेको होइन, जुन पनि भनेको होइन, तारासित दाजेको होइन, मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर। हो मैले माया लाएको होइन, तिमीलाई अप्सरा भनेर। वारी खोला पारीमा खोला, बिचैमा पापी दोभाना, बिर्सनेले बिर्सीमा गयो, किन रुन्छ व्यर्थै यो मन।
घरिघरि ठुला आँखा तर्स्यौ र रिस उठ्छ मलाई, घरिघरि ठुला आँखा तर्स्यौ र रिस उठ्छ मलाई, मस्किँदै लाजले आफै मर्छ्यौ र रिस उठ्छ मलाई। घरिघरि ठुला आँखा तर्स्यौ र रिस उठ्छ मलाई, मस्किँदै लाजले आफै मर्छ्यौ र रिस उठ्छ मलाई। क्रिम लगाई पाउडर लगाई टीका अनि गाजल लगाई, क्रिम लगाई पाउडर लगाई टीका अनि गाजल लगाई, बाहिरबाट के के जाति छर्छ्यौ र रिस उठ्छ मलाई। घरिघरि ठुला आँखा तर्स्यौ र रिस उठ्छ मलाई, मस्किँदै लाजले आफै मर्छ्यौ र रिस उठ्छ मलाई। छोरा नाति पाइसकेर मर्ने बेला बुढेसकालमा, छोरा नाति पाइसकेर मर्ने बेला बुढेसकालमा, 16 वर्षे तरुनी झैँ गर्छ्यौ र रिस उठ्छ मलाई। घरिघरि ठुला आँखा तर्स्यौ र रिस उठ्छ मलाई, मस्किँदै लाजले आफै मर्छ्यौ र रिस उठ्छ मलाई। चाउरी सकेको छाला कालो छाला फुलेको त्यो कपालले, चाउरी सकेको कालो छाला फुलेको त्यो कपालले, वृद्धकाल ब्युटी पार्लर झर्छ्यौ र रिस उठ्छ मलाई। घरिघरि ठुला आँखा तर्छ्यौ र रिस उठ्छ मलाई, मस्किँदै लाजले आफै मर्छ्यौ र रिस उठ्छ मलाई। पैसा चाहिए फकाउनलाई नदुखेका गोडा मिच्न, पैसा चाहिए फकाउनलाई नदुखेका गोडा मिच्न, तातो तेलले अघि सर्छ्यौ र रिस उठ्छ मलाई। घरिघरि ठुला आँखा तर्छ्यौ र रिस उठ्छ मलाई, मस्किँदै लाजले आफै मर्छ्यौ र रिस उठ्छ मलाई। हामी संस्कार एफएम 95.6 मेगाहर्जबाट प्रसारित कार्यक्रम स्पन्दनको आज तेस्रो श्रृङ्खलामा छौँ। हामीले संस्कार एफएमबाट यो कार्यक्रम तेस्रो पटक अनियर गर्दैछौँ, तेस्रो पटक प्रसारण गर्दैछौँ। कार्यक्रमप्रति तपाईँको कुनै त्यस्तो सल्लाह, सुझाव अनि प्रतिक्रिया छन् भनेदेखि हामीलाई टिपाउन सक्नुहुनेछ। हामीलाई अफ एयर लाइनमा 053 55 18 75, 053 55 18 74 को लाइनमा तपाईँले सम्पर्क गरेर कार्यक्रमप्रति कोही त्यस्तो गुनासोहरू छन् भनेदेखि राखिदिनुहोला। आग्रह गर्न चाहन्छु, भोलिका दिनहरूमा तपाईँहरूको त्यो गुनासोले गर्दा हामीलाई अगाडि बढ्न एकदमै सहज हुनेछ। यतिखेर म कृष्ण तृप्तिको गजललाई लिन चाहन्छु। उहाँले स्पन्दनको आधिकारिक फेसबुक पेजमा यो गजल पोस्ट गरिदिनु भएको हो। कृष्ण तृप्ति, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँको स्थायी ठेगाना पनि जाजरकोट रहेको छ। अब भने म उहाँको गजललाई अगाडि सार्न चाहन्छु।
म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, गिलासमा डुबेर यदि जिउन सिकायो भने। म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, गिलासमा डुबेर यदि जिउन सिकायो भने, भगवान तेरो मन्दिरमा आई भेटी चढाउला, भगवान तेरो मन्दिरमा आई भेटी चढाउला, मेरी प्यारी निदाइन भने छोरो अगायो भने। म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, गिलासमा डुबेर यदि जिउन सिकायो भने। आज मदनसँग मुनाले यो प्रश्न गरेकी छन्, आज मदनसँग मुनाले यो प्रश्न गरेकी छन्, किन युद्धको याद आउँछ गुलाब देखायो भने। म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, गिलासमा डुबेर यदि जिउन सिकायो भने। विश्वास पठाइदिनु थोरै माया पठाइदिनु, विश्वास पठाइदिनु थोरै माया पठाइदिनु, मलाई त्यसैको खाँचो पर्छ घाम अस्तायो भने। म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, गिलासमा डुबेर यदि जिउन सकायो भने। यी आँखामा बुद्ध अनि सगरमाथा राखिनेछ, यी आँखामा बुद्ध अनि सगरमाथा राखिनेछ, देशको माया तिम्रो याद दिलमा अटायो भने। म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, गिलासमा डुबेर यदि जिउन सिकायो भने। दिमागमा बचपनको याद उर्लिएर आउँछ, दिमागमा बचपनको याद उर्लिएर आउँछ, यदि कसैले छानामाथि चङ्गा उडायो भने। म विगत सम्झेर रुन्छु कसैले पिलायो भने, गिलासमा डुबेर यदि जिउन सिकायो भने। म विगत सम्झेर रुन्छु कसैले पिलायो भने। नेपालको स्थायी ठेगाना जाजरकोट र हाल अहिले मलेसियामा कार्यरत रहनु भएको कृष्ण तृप्तिको गजललाई यतिखेर मैले व्यवसायमा उहाँले पठाउनु भएको गजललाई यहाँ स्थान दिएँ, राखेँ। उहाँलाई यस कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जुन तारा हेरेर बस्नै सक्दिन र इसारा हेरेर बस्नै सक्दैन, जुन तारा हेरेर बस्नै सक्दैन र इसारा हेरेर बस्नै सक्दैन, तिम्रा ठूला भाषण अनि लाएका, तिम्रा ठूला भाषण अनि लाएका चर्का नारा हेरेर बस्नै सक्दैन। जुन तारा हेरेर बस्नै सक्दैन र इसारा हेरेर बस्नै सक्दैन। तिमी चाहिँ गरिब देख्छौ भाग्छौ, तिमी चाहिँ गरिब देख्छौ भाग्छौ, सर्वहारा हेरेर बस्नै सक्दैन। जुन तारा हेरेर बस्नै सक्दैन र इसारा हेरेर बस्नै सक्दैन। तानातान कुर्सीको गर्ने नेताको, तानातान कुर्सीको गर्ने नेताको यस्तो पारा हेरेर बस्नै सक्दैन। जुन तारा हेरेर बस्नै सक्दैन र इसारा हेरेर बस्नै सक्दैन। बरु मर्छ शिशिर थाहा छ छैन, बरु मर्छ शिशिर थाहा छ छैन, जनता मारा हेरेर बस्नै सक्दैन। जुन तारा हेरेर बस्नै सक्दैन र इसारा हेरेर बस्नै सक्दैन, जुन तारा हेरेर बस्नै सक्दैन। शिशिर पुडासैनीको गजल छ यो। शिशिर पुडासैनी उहाँ ताप्लेजुङका गजल स्रष्टा हुनुहुन्छ र उहाँ पनि अहिले हाल दुबईमा हुनुहुन्छ। शिशिर पुडासैनीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। अत्यन्त थोरै समय मात्रै बाँकी छ। अब आजको यो व्यवसायको लागि म अन्तिम गजल लिन चाहन्छु। नरेन्द्र बिहानीको गजल छ, उहाँले ठेगाना लेख्नु भएको छैन। नरेन्द्र बिहानीको गजल आजको व्यवसायको अन्तिम कोसेली स्वरूप तपाईँ सम्पूर्ण गजल मनहरूको लागि। सिकारीले हानेपछि गुलेली सोचेन, जान सक्छ चरीको जिन्दगी सोचेन। सिकारीले हानेपछि गुलेली सोचेन, जान सक्छ चरीको जिन्दगी सोचेन। दिनेले पीडा मात्र दिएर गएछन्, दिनेले पीडा मात्र दिएर गएछन्, पीडाको कहाँ हुन्छ औषधि सोचेन। सिकारीले हानेपछि गुलेली सोचेन, जान सक्छ चरीको जिन्दगी सोचेन। कानुनले निर्दोषलाई हत्यारा बनायो, कानुनले निर्दोषलाई हत्यारा बनायो, कस्तो होला बनेपछि विद्रोही सोचेन। सिकारीले हानेपछि गुलेली सोचेन, जान सक्छ चरीको जिन्दगी सोचेन। मलाई पनि चटक्कै हो बिर्सनेहरूले, मलाई पनि चटक्कै हो बिर्सनेहरूले, म पनि बिर्सिदिन्छु एकचोटि सोचेन। सिकारीले हानेपछि गुलेली सोचेन, जान सक्छ चरीको जिन्दगी सोचेन। कति मुस्किलले अँध्यारो चिरेर आउँछ, कति मुस्किलले अँध्यारो चिरेर आउँछ, यी वर्षौं निदाएकाले बिहानी सोचेन, सिकारीले हानेपछि गुलेली सोचेन, जान सक्छ चरीको जिन्दगी सोचेन, सिकारीले हानेपछि गुलेली सोचेन। नरेन्द्र बिहानीको गजल, उहाँले आफ्नो ठेगाना लेख्नु भएको छैन, उहाँलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने समय भएको छ। कार्यक्रमको निर्धारित समय सकिएको मलाई उपारी झुन्डिरहेको घडीको सुईले त्यस्तै सङ्केत गर्दैछ। 11 बज्न बज्न थालिसकेको छ, 1-2 मिनट मात्रै बाँकी छ। अब भने हामीले ढिला नगरिकन तपाईँबाट छुटिनुपर्ने हुन्छ। मन त थिएन छुटिनको लागि, तैपनि त्यो सम्पूर्ण नभएका मनहरूलाई मनमै गाँठो पारेर तपाईँबाट बिदा हुनैपर्छ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँहरू सम्पूर्ण गजल मनहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। जो जो मित्रहरूले यो कार्यक्रम निर्माणको लागि विभिन्न स्वदेश तथा विदेशमा रहेर आफ्ना गजलहरू पठाएर सहयोग गरिदिनु भयो, फेसबुक मार्फत, इमेल मार्फत सम्पूर्ण गजल मनहरूलाई, गजल स्रष्टाहरूलाई, गजलकार मित्रहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा हामीले केही स्रष्टाका कथाहरू प्रस्तुत गर्यौं, केही स्रष्टाका गीतहरू प्रस्तुत गर्यौं। सम्पूर्ण स्रष्टा अनि सर्जकहरूलाई पनि धेरै धेरै सम्झिन चाहे मैले। यतिन्जेलसम्म मलाई प्रविधि संयोजनमा रहेर साथ दिनुहुने सुरेश राज विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आएको यो स्पन्दनको अर्को एउटा श्रृङ्खलाबाट म यो यात्राभरिको साथी पुष्कर सहयात्री एउटा मिठो साङ्गीतिक कोसेली तपाईँको माझमा छाड्दै बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल अत्यन्त शुभ रहोस्। आज माता तीर्थ औँसी, एकचोटि फेरि अन्त्यमा सम्पूर्ण नेपाली आमाहरूलाई, सम्पूर्ण नेपाली आमा मनहरूलाई एकचोटि फेरि पनि सम्झिन चाहे। हामी सधैँभरि आमाहरूको आशीर्वादबाटै अगाडि बढिरहन्छौँ, त्यही आशीर्वाद सधैँभरि हामीले पनि पाइराखौँ र यही आशीर्वाद सम्पूर्ण देशलाई, सम्पूर्ण छोराछोरीलाई तपाईँहरूले प्रदान गर्दै जानुहोला आग्रह गर्दै यो यात्रा अवधिभर साथ दिनुभएकोमा तपाईँलाई एकचोटि फेरि पनि धन्यवाद व्यक्त गर्दै म पुष्कर सहयात्री अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै छुटिन्छु। हवस् त, नमस्कार, शुभरात्रि।
मिठो सपना देखाउनेलाई आफै हाँस्न सिकाई आफै रुवाउनेलाई, सकिएन भुल्न मिठो सपना देखाउनेलाई आफै हाँस्न सिकाई आफै रुवाउनेलाई, आफै हाँस्न सिकाई आफै रुवाउने।